मासु पोल्ने काम हुँदैछ है साथीहरू। ल यसरी चाहिँ मासु काट्ने, टक्क टक्कसँग चाहिँ यसरी टक्क पोलेर मजाले चाहिँ पोलेर चाहिँ खानुपर्छ साथीहरू। ल हेर्नु।
हेलो साथीहरू, नमस्ते, good afternoon, welcome back to my YouTube channel. साथीहरू, आज चाहिँ हामीहरू यसो बाहिरतिर चाहिँ हाम्रो साथीभाइहरू सबैजना चाहिँ हाम्रो कम्पनीको साथीहरूको चाहिँ पार्टी छ। साथीहरू, हामी जाँदैछौँ है त।
ल ल ल दिनु।
खाना हिँडेको मिठो मिठो होइन। हामी चाहिँ आज साथीहरू सामसाल खानालाई हिँडेको होइन। अब हामी साथीहरू कम्पनीको चाहिँ टन्नै छौँ होइन, 20-21 जना। आज शनिबार साँझ होइन, हामीले यसो रमाइलो गर्नलाई हिँड्दै हामी अहिले 5जना छौँ। हामी लगभग अझै 17-18 जना आउनेछौँ अझै, 23-24 जना हुन्छ होइन।
हजुर ल त
आज हामी चाहिँ जाँदैछौँ, हाम्रो नयाँ ठाउँमा जाँदैछौँ होइन। भ्लग हेरेर आउनु होला साथीहरू। अनि आएर सिरिप्प खाएर आउनु पऱ्यो होइन साथीहरू। हामी आज यो सामसाल खानलाई बिहानदेखि भोकै छौँ कि साथीहरू, अलि धेरै खाइन्छ कि भनेर होइन, बिहानदेखि भोकै हो नि त हामी कोठालाई।
पेट काट्ने
अनि बिहानबाट बाहिर खाने भनेर खाना खाइएको छैन साथीहरू, यस्तै छ।
के गर्ने साथीहरू होइन।
खानै पर्यो, खानै पर्यो, के गर्नु, ज्यानले खानै माग्छ।
खानै पऱ्यो, मागो मोमो
अब यसै ज्यान बन्दैन हजुर। ल हेर्नु यहाँ कस्तो छ ज्यान, ज्यान कस्तो छ। मान्छे घर गएर एक महिना बस्दाखेरि 4 केजी बढेर आइएछ साथी। थाहा छ हजुरहरूलाई, यस्तो हो ज्यान भनेको।
खाने हो,
खाने हो, खान जन्मेको खानुपर्छ
पस्काउने हो।
साथी हो। साथी हो, आओ आओ साथी, आओ आओ।
यो मलाई अलि धेरै देखायो भने फेरि भाइरल हुन्छ त है, भाइरल हुन्छ फेरि।
साथीहरू अब चाहिँ यस्तै छ है। ल ल साथीहरू चाहिँ सबैजना आओ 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 भन्दै अब हामी चाहिँ जाँदैछौँ।
त्यहाँ परेको क्या
ल हेर्नु साथीहरू, यस्तै छ। अब हामी चाहिँ यहाँ लोटो काट्न चाहिँ जान्छौँ साथीहरू। लोटो चिरिप्प लाएर फस्फराइज पार्ने, त्यहाँपछि चाहिँ हामी चाहिँ जानुपर्छ।
फर्किनेवाला छैन होइन।
अब हामी चाहिँ नेपाल फेरि जानेवाला छौँ अब।
हामीलाई पनि मलाई फिचर गर्नुभयो।
हजुर ल साथीहरू, ल ल यहाँ चाहिँ ल हेर्नुहोस्, यहाँ यस्तो छ। यति पटकसम्म चाहिँ लोटो पारेको छ कि मान्छेको करियर चाहिँ फर्स्ट प्राइज चाहिँ 11 पटक, दोस्रो चाहिँ यो छ 27 पटक। ल साथीहरू, म पनि अब यसो लोटो काट्छु साथीहरू, लोटो काटेर आउँछु है साथीहरू।
हामी पनि साथीहरू गर्ने मान्छे पनि
फेरि भेटौँला नि साथीहरू।
के दाइ होइन त, अस्ति त रामुको कस्तो राम्रो भिडियो आएको थियो यस्तो स्ट्यान्डमा बोल्दै यस्तै यस्तै गरेर हिँड्ने हो क्या।
हो ल ल साथीहरू, फेरि चाहिँ हामी चाहिँ यो कन्टिन्यू भ्लगमा चाहिँ छौँ है साथीहरू।
कन्टिन्यू भएर साथीहरू आइसकेका छौँ फेरि होइन,
दाजुभाइ चाहिँ हामी टोटो लाएर यसरी चाहिँ फेरि हजुर हामी समक्ष चाहिँ, हजुर समक्ष चाहिँ हामीहरू उपस्थित भइसक्यौँ साथीहरू।
उभो भइसकेका छौँ साथीहरू।
ल हेर्दै जानुहोस्, फेरि हामी चाहिँ यस्तै छ। आज चाहिँ हाम्रो के के हुन्छ भन्ने कुरो चाहिँ लगभग म चाहिँ सबै कुरो देखाउँदै जान्छु।
देखाउँदै जान्छ साथीहरू।
हामीहरू चाहिँ के के खान्छौँ, कसो गर्छौँ साथीहरू, यस्तै हो, हेर्दै जानु होला। कोरियामा यस्तै छ जिन्दगी साथीहरू।
यस्तै छ साथीहरू। साँझको मौसममा हामी अब सबैजना साथीहरू भएर चाहिँ बाहिर निस्किँदैछौँ साथीहरू होइन। अब हाम्रो आज बिदा छ साथीहरू होइन। अहिले कम्पनीमा काम घटेर ल्याङ भइरहेको छ साथीहरू होइन। त्यही भएर हामी चाहिँ अहिले ह्याप सार्न हिँड्दैछौँ।
अब ह्याप सार्न हिँड्दैछौँ हामी साथीहरू,
खाना पऱ्यो साथीहरू, काम नभए के गर्ने,
खानको लागि जन्मेको हामी।
पेटले चाहिँ मागिहाल्छ साथीहरू होइन। तर यस्तै छ साथीहरू, बाहिर चाहिँ अझै पनि चिसो चिसो।
यस्तो छ साथीहरू। ल कोही चाहिँ यसरी साथीहरू चाहिँ उता अघि जाँदै हुनुहुन्छ साथीहरू चाहिँ यसरी भने हामी चाहिँ यता पछाडि पछाडि चाहिँ छौँ साथीहरू। यस्तै हो, अब ह्याप्स हान्नुपर्छ, ह्याप्स हानेर चाहिँ आउनुपर्छ साथीहरू। कन्टिन्यू यस्तो छ। ल हाम्रो सन्देश पनि आउनुभएको छ यसरी। अब हाम्रो सन्देश भाइ चाहिँ अब घर जाने तयारीमा हुनुहुन्छ। यस्तै हो बिदामा चाहिँ आज चाहिँ हाम्रो दुईजना दाइ भाइहरूको चाहिँ बिदाई कार्यक्रम भनेर हामीले चाहिँ यसरी एउटा सानो एउटा जमघट चाहिँ राखेका छौँ र त्यतैतिर चाहिँ हामी जाँदैछौँ साथीहरू। ल हेर्दै जानु होला, कस्तो लाग्छ हेर्दै जानु होला। हामी चाहिँ सबै कुरा चाहिँ देखाउँदै जानेछौँ, यस्तै हो। ल साथीहरू फेरि हामी चाहिँ भेट्नेछौँ है त केही बेरपछि साथीहरू। हजुर हजुरलाई चाहिँ नखिचौँ ल। ल तयारी भइसक्यो नि यहाँ? हजुर ल पाक्दैछ मजाले चाहिँ। ल मासु पोल्ने काम हुँदैछ है साथीहरू। ल यसरी चाहिँ यो मासु काट्ने टक्क टक्कसँग चाहिँ यसरी टक्क पोलेर मजाले चाहिँ पोलेर चाहिँ खानुपर्छ साथीहरू। ल हेर्नु ए खानपिनको काम चाहिँ अब सुरु हुँदैछ साथीहरू। ल ए म उता जान्छु। हुन्छ हुन्छ, हाम्रो नयाँ मान्छेलाई गाह्रो भयो जस्तो लाग्छ। हो ल त्यति है, अब चाहिँ मिठो हुन्छ, गाह्रो गाह्रो लागिरहेको छ। यता त गाह्रो छैन नि, बानी लागिसक्यो यता त, अब अलि पुरानो भइसक्यो, अब यता चाहिँ गाह्रो हुन्न। हामीलाई पनि लाग्थ्यो गाह्रो सुरु सुरुमा। के छ हाम्रो ज्वाइँ साहबको हल्ली चल्ली के छन्? ठिक छन्? हो ल ठिक हुनु पर्यो। के ए यता गएर रहेछ, यता गएन कि भनेर।
यस्तो यस्तो नदेखाउनु न, यस्तो यस्तो नदेखाउनु न।
हजुर त्यो त कला हो कला, यहाँलाई हो देखाउनु पर्ने त, उहाँलाई केही हुन्न त्यही त।
हुन्छ, मलाई त म त फ्रिडम,
ऊ उहाँ हाम्रो उता अर्को लाफालाई हो त,
मलाई त फ्रिडम हो। म त यहाँ अघि भिडियो लाफाको गइरहेको छ।
यता हाम्रो लाफाजीले चाहिँ ल यतातिर चाहिँ
मेरो केही छैन दाइ।
ल टक्कसँग यता मासु चाहिँ पाक्दैछ, चट्ट काट्दै हुन्छ सरले। ल हजुर हो अलि ल चट्टसँग चाहिँ हामी यहाँ आज टन्न खाना खाने छौँ।
अनुहार पनि खिच्न नि त।
बिदाई कार्यक्रमलाई चाहिँ सफल पारिरहेका छौँ। ल यस्तो यी कोरियामा यसरी चाहिँ चट्टसँग चाहिँ रमाइलो हुन्छ।
आज हाम्रो बुफे जाने प्लान थियो, बुफे चाहिँ बन्द भएछ होइन। नयाँ खोलेको मिनारी रेस्टुरेन्ट छ। मिनारी भन्ने साग हुन्छ एउटा यहाँ कोरियामा, यो पानीमा पुरै गर्ने यो साग
ल हेर्नु साथीहरू, यो पानीमा हुन्छ, पानीभित्र झ्यामझ्याम्ती पानीभित्रबाट चाहिँ बेल्चाले चाहिँ निकाल्नुपर्छ साथीहरू।
पुरै झ्याम झ्याम पानीमा निकाल्नुपर्छ। यो चाहिँ अब खसीको मासु हो।
यस्तो ल हेर्नुहोस् त्यहाँ, ल यसरी यो खाने भनेको टक्कसँग टक्क। ल हेर्नु साथीहरू, यो खाने तरिका कस्तो छ। ल यहाँ चट्टसँग चाहिँ पोको पार्ने हो, अनि हो लसुन। ल हेर्नु, ल यसरी यो खाने चट्ट। ल यस्तो तालमेल आउँदैछ। ल यसरी हो तालमेल आउँदैछ अहिले चाहिँ। बुढी भएको हो। मिनारी मिनारी मिनारी।
आइफोनको भन्दा स्यामसङको धेरै राम्रो रहेछ फोटो क्वालिटी। अहिले हेरेँ मैले। अल्ट्रा हो होला नि।
कसको ए अर्को चाहिँ हजुर।
टिभी र म होला, तास खेल्नेहरू होला।
ल ल ल ल ल स्पिच स्पिक।
प्रकाश दाइको युट्युब च्यानलमा लाइभ ल जाउँ, तपाईँ लाइभमा जानु।
ल ल हजुर यहाँ
राम र ओके भन्नुहोस्, त्यस्तो भन्नुहोस् भने म मन दुख्यो यार है। ए दाइ भनेको फेरि भाइ
तपाईँ केही कुराहरू राख्नुहोस् भने राख्नुहोस्।
राख्नुहोस्, अनुभव सुनाउनुहोस् आफ्नो, होइन? राम र पाल दाइले आफ्नो आफ्नो कुरा राख्नुहुन्छ। यो सबै चाहिँ फेरि हाम्रो प्रकाश युट्युब च्यानलमा, प्रकाश आँखा युट्युब च्यानलबाट लाइभ पनि, लाइभ नभनौँ, रेकर्डेड गरेर पछि
मन्तव्य राख्नुहोस्। रेकर्डिङ
जान्छ।
आउँछ। यो अब आफूले चाहियो भने हेर्न सक्नुहुन्छ।
अनुभवहरू
हो।
तपाईँ जानु।
सुनाउनु होइन, यत्रो वर्ष।
ल साथीहरू, यति बेरसम्म यो भिडियो भ्लगलाई चाहिँ हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अनि हजुरहरूलाई मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि मेरो च्यानलमा चाहिँ जोडिनु होला साथीहरू। यस्तै यस्तै भिडियो भ्लगहरू फेरि पनि आउनेछन् है।